तपाईको खबर हाम्रो खबर।
देशको खबर, खबर सबैको खबर,
अब दृश्य संसारमा।
हरेक गतिविधिको खबर दृश्य संसार हेरौँ।
लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुलौँ।
भगवानप्रति आस्था र विश्वास राखी पूजा गर्ने चलन समस्त नेपालीहरूको उदाहरणीय संस्कृति र परम्परा छ। तीमध्ये नेवार समुदायहरूले त जात्रा र पर्व परापूर्वकालदेखि नै मनाउँदै आइरहेको इतिहास छ। तसर्थ ऐतिहासिक नगर बालाजु धार्मिक, पौराणिक, सांस्कृतिक महत्त्व रहेको लुटिपुनी बालाजु 22 धारा मेला तथा द्यखा जात्रा भव्य र सभ्य तरिकाले व्यवस्थित ढङ्गले मनाउन गइरहेको बालाजु 22 धारा लुटिपुनी जात्रा र मेला व्यवस्थापन समितिको संयोजक प्रकाश बलामीले जानकारी दिनुभयो।
भइपरि आउने समस्याको समाधानका लागि कमान्ड पोस्टको व्यवस्था पनि गरिएको छ, जुन कमान्ड पोस्ट हामीले मेन गेटमै राख्छौँ र त्यो दिनमा अब सुरक्षा निकायका सबै निकायहरूसँग हाम्रो चरणबद्ध रूपमा पनि धेरै चरणमा छलफल भइसकेको छ र आज प्राविधिकका कारणले उहाँहरूले चाहिँ यहाँ उपस्थित हुन सक्नुभएको छैन र उहाँहरूले हामीले एउटा मेसेज चाहिँ के पठाउनु भएको छ भने अब यो मेला व्यवस्थापनको सुरक्षाको सम्बन्धमा उहाँहरूले पनि आफ्नो तर्फबाट आफ्नो निकायमा गर्नुपर्ने सबै कुराहरूको व्यवस्था चाहिँ उहाँहरूले गर्नु भइसकेको छ भन्ने पनि जानकारी गराउनु भएको छ। त्यो दिनमा विशेष गरी हामीले चाहिँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई यो स्वास्थ्य समस्या नहोस् भन्ने हिसाबले ठाउँको पाइक पर्ने हिसाबले 5-7 वटा चाहिँ स्वास्थ्य केन्द्रहरू प्राथमिक उपचारको लागि स्वास्थ्य केन्द्रहरूको स्थापना गरेको हुन्छौँ र हाम्रो नेपाल रेडक्रस सोसाइटी र एउटा चाहिँ सिल्भर लाइन हस्पिटलबाट दुईवटा एम्बुलेन्स चाहिँ हाम्रो स्ट्यान्ड बाई एम्बुलेन्सहरू हुन्छ, भइपरि आउने समस्याको लागि स्वास्थ्य समस्याको लागि दुईवटा हुन्छ र हामीले रेडक्रसले चाहिँ हामीलाई चाहिँ त्यो दिनमा चाहिँ दुईवटा ठुल्ठुलो पालहरू जुन 22 धाराको नुहाउने ठाउँ अगाडि पनि उहाँहरूले राखिदिनु भएको हुन्छ। त्यो पालमा चाहिँ त्यो पाल चाहिँ के प्रयोजनको लागि भन्दा त्यहाँ नुहाउन आउने जुन भक्तजनहरूलाई हुन्छ उहाँलाई कपडा फेर्नको लागि त्यो समस्या नहोस्, उहाँको गोपनीयताको पनि कुरा त्यो कुरालाई मध्यनजर गर्दै हामीले त्यो ठाउँमा पालहरूको पनि व्यवस्था गरेका हुन्छौँ। उहाँहरूले आफ्नै हिसाबले चाहिँ यो मेला व्यवस्थापनलाई उहाँहरूले नै व्यवस्थापन गरेर खर्च गर्नुहुन्थ्यो भने पोहोरको सालदेखि चाहिँ हामीले चाहिँ यता स्थानीयको एउटा चाहिँ यो जात्रा मेला व्यवस्थापन समिति मार्फत नै यसलाई चाहिँ सञ्चालन गर्दै आएकोमा यस वर्ष चाहिँ काठमाडौँ महानगरपालिकाबाट 15 लाख रुपियाँ चाहिँ बजेट चाहिँ विनियोजन गरिएको छ। तर त्यो 15 लाख मध्येमा चाहिँ यो सम्पूर्ण बजेट चाहिँ यही मेलालाई मात्रै होइन कि समग्र 5 दिने खट जात्रा र यो मेलामा खर्च गर्ने गरी गरिएको छ र त्यस दिनको लागि मात्रै, मेलाको दिन त अरू जात्रामा भन्दा धेरै भोल्युममा मान्छे यहाँ लाखौँ भक्तजन र हामी त यहाँ सयौँको सङ्ख्यामा चाहिँ हाम्रो यहाँ चाहिँ सहयोग गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि मात्रै भनेर चाहिँ यताको पाटोको लागि मात्रै चाहिँ 10 लाख र खट जात्राको पाटोलाई 5 लाख गरेर 15 लाख रुपियाँ छुट्याएको छ। अन्तमा कार्यक्रम सम्पन्न भए पश्चात हामी कार्यक्रमसँग सरोकार राख्ने, कार्यक्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूको माझमा यसरी नै बसेर एउटा समीक्षासहित कार्यक्रमलाई मा चाहिँ एउटा यस्तै कार्यक्रम आयोजना गरेर कार्यक्रम सम्पन्न गर्ने यस वर्षको हाम्रो लक्ष्य रहेको छ र त्यही अनुरूप नै हामीले तयारी गरेका छौँ। र तपाईँहरूकै मार्फत म के भन्न चाहन्छु भने कुनै पनि दृष्टिकोणबाट चाहिँ यो शङ्का गर्नुपर्ने अथवा आफूलाई असुरक्षित गर्नुपर्ने यस वर्षको मेलामा हामीले त्यस्तो वातावरण बनाएका छैनौँ। तपाईँहरू ढुक्क भएर चाहिँ आइदिनु होला, आएर चाहिँ यहाँ मेला भरिदिनु होला र यहाँ हामीले चाहिँ व्यवस्थापन गरिएका सम्पूर्ण चिजहरूको अवलोकन गरेर मेलालाई चाहिँ सफल बनाइदिनु होला भनेर चाहिँ म फेरि एकचोटि भन्न चाहन्छु। धन्यवाद।
चैत्र 30 गते लुटिपुनी 22 धारा मेला सहज र व्यवस्थित गर्न सहयोग मिल्नेछ भनी काठमाडौँ महानगरपालिका वडा 16 को अध्यक्ष रोजिना श्रेष्ठले भन्नुभयो।
राम्रो तरिकाले चाहिँ यसलाई व्यवस्थापन गरेका छौँ। जुन चाहिँ हाम्रो व्यवस्थापन समितिमा रहेको हाम्रो साथीहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ र उहाँहरूले यसको लागि एकदम हर प्रयास गरेर चाहिँ लागिराख्नु भएको छ। यसमा हाम्रो वडाको तर्फबाट पनि उहाँहरूलाई धेरै सहयोग गरेका छौँ। र जुन अहिले हाम्रो यो जुन धादिङबाट, गोर्खाबाट, नुवाकोटबाट आउनुहुन्छ मेला भर्नको लागि उहाँहरूलाई धेरै धेरै स्वागत छ। र हाम्रो यहाँ वरिपरिको जुन हाम्रो नागार्जुन भयो, टौदल भयो, गुजेश्वरी भयो, त्यस्तै गरेर गोलढुङ्गा, त्यहाँबाट पनि धेरै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सुस्वागतम छ। र आउँदै गरेको यो चैतको 30 गते हुन गइरहेको मेलामा चाहिँ सम्पूर्ण देशबाट नै हाम्रो भक्तजनहरू आई उहाँहरूले यो मेला भरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो समितिको सबै साथीहरूलाई पनि उहाँहरूले यति साथ सहयोग दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र हामीले नि वडाबाट गर्नुपर्ने साथ सहयोग उहाँहरूलाई भरपूर रहनेछ। हस्, धन्यवाद।
पहिलो वर्षभन्दा यो वर्ष 22 धारा मेलामा पाल्नुहुने श्रद्धालु भक्तजनहरूलाई सहज हुने वातावरण मिलाउने छौँ भनी नेपाल स्काउटका स्वयंसेवक रञ्जन श्रेष्ठले भन्नुभयो।
हाम्रो यो ठाउँ जति छ त्यो बढाउन सक्ने ठाउँ छैन। बाहिरबाट आउँदाखेरि चाहिँ जुन चाहिँ हामीले लाइन राख्छौँ, भित्र आउने चाहिँ वान वे बाहिरबाट आउँदाखेरि एक लाइन चाहिँ भित्र मात्र आउँछ, त्यो लाइन फर्किँदैन। तर त्यही लाइन पनि एकदम बढेर धेरै भयो भने बाहिर गेटसम्म चाहिँ लाइन हुन जान्छ। त्यसैले त्यस्तो अवस्थामा चाहिँ हामीले भित्रपट्टि ग्राउन्डमा चाहिँ दुईवटा लाइन राख्थ्यौँ। त्यो लाइनलाई चाहिँ हामी इमर्जेन्सी यदि एकदमै भिड भएको खण्डमा चाहिँ तिनवटा लाइन चाहिँ व्यवस्था गर्ने कि भनेर चाहिँ हामीले यसपालि त्यो एउटा चाहिँ म्यानेज गरेको छौँ। पहिला चाहिँ हामीले एकदम भिड भएको खण्डमा चाहिँ महिला पुरुष भनेर छुट्याएको थियौँ। अहिले चाहिँ हामी त्यो छुट्याउँदा छुट्याउँदै पनि एकदमै बढी भिड भयो भने चाहिँ हामी भित्रपट्टि 3 लाइन गर्छौँ र अनि धारा आउने ग्राउन्डनिर चाहिँ धारामा पुग्नेनिर चाहिँ हामीले एक लाइन चाहिँ गरेका थियौँ र त्यही एक लाइन नै यसपालि पनि हामी व्यवस्था गर्छौँ। त्यो पनि पऱ्यो भने मात्र हामी दुई लाइनको व्यवस्था गर्छौँ, किनभने धारामा दर्शन गराउनलाई चाहिँ सबै मान्छेलाई चाहिँ एकदम व्यवस्थित होस्, सबैले चाहिँ मैले धारा छुन पाएँ, दर्शन गर्न पाएँ भन्ने होस् भनेर पनि हामीले एक लाइन गरेका थियौँ। तर कसैलाई पनि एउटा धारामा धेरै बेर अड्केर चाहिँ हामीले भनौँ न पूजाआजा गरेर नबस्दिनु भनेर चाहिँ अनुरोध गरेको छु। त्यसैले सम्भव भएसम्म जल छर्किँदै अगाडि बढ्ने चाहिँ किसिमको व्यवस्थापन हामीले गर्छौँ र त्यसो गरेको खण्डमा चाहिँ सबैले एकदमै भनौँ न आफ्नो एउटा धार्मिक आस्था र हामीले सबैले बसेर पनि केही राम्रो गरे जस्तो चाहिँ भएको थियो। र अनि हामी सुरुवात चाहिँ अब यहाँ मान्छेहरू भेला हुने त धेरै जस्तो 5 बजे 4 बजेबाट पनि आउनुहुन्छ, तर हामीले चाहिँ अब लाइनहरू सबै चाहिँ त्यो भिड अनुसार चाहिँ मिलाउन कोसिस गर्छौँ र हामी विशेष गरेर 6 बजेसम्मबाट चाहिँ हामीले 5 बजेदेखि नै भनौँ न मान्छे भए पनि हामीले त्यो मिलाउँदै जाने क्रममा चाहिँ 6 बजेदेखि चाहिँ हाम्रो लाइनहरू यिनीहरू सबै चाहिँ व्यवस्थापन गर्ने गरेर चाहिँ हामीले म्यानेज गरेका छौँ। र अब यो निस्कने बाटोमा चाहिँ हाम्रो जुन यो मन्दिरहरू धेरै भएकोले त्यो ठाउँलाई चाहिँ हामी यसपालि अझ बढी चाहिँ व्यवस्थित बनाउन हेर्छौँ, किनभने त्यहाँ सबैले सबै मन्दिरहरू ढोग्न खोज्छ, दर्शन गर्न खोज्छ, त्यसलाई कसरी हुन्छ हामी त्यो व्यवस्थापन गर्नेतिर लागेका छौँ।
काठमाडौँको उत्तर पश्चिम दिशा लुटीकोट अवस्थित बालाजु बाइसधारा मेलामा सम्पूर्ण नेपाली श्रद्धालु भक्तजनहरूलाई चैत्र 30 गते लुटी पुनीका दिन व्यवस्थापक समितिका संयोजक प्रकाश बलामी र नेपाल स्काउटका स्वयंसेवक रञ्जन श्रेष्ठले बालाजु बाइसधारा मेला अवलोकन गरिदिन अनुरोध गर्नुभयो।
यही चैत्र 30 गते पर्न गएको 22 धारा मेला तथा लुतीपुन्नी जात्रामा सहभागिताका लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
यही आउँदो 2081 चैत्र 30 गते बालाजु 22 धारा मेलामा चाहिँ यहाँहरू सबैलाई पनि उपस्थिति भई यो मेला भरिदिनु हुन चाहिँ म अनुरोध गर्दछु। अनि त्यस्तै गरिकन यो 22 धारा मेला हाम्रो एक दिनको हुन्छ र त्यो सँगसँगै चाहिँ अरू खट जात्राहरू पनि हुन्छ। त्यो जात्रा जुन 5 दिन हुन्छ त्यसको लागि पनि यहाँहरू अवलोकन गर्न पनि यो बालाजुमा चाहिँ आइदिनु हुन अनुरोध गर्दछु।